नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 30 गते शनिबार, तदनुसार 2025 अप्रिल 12 तारिक, नेपाल सम्बत 1145 चैत्र शुक्ल पूर्णिमा तिथि। आज सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
प्रतिस्पर्धा र परीक्षामा सफलता पाइनेछ। राम्रो रिजल्टको चाहना छ भने गोप्य ढंगले तयारी गरेको उचित रहला। प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई बेवास्ता गर्नु हुँदैन। कार्यक्षेत्रमा अत्यन्तै खट्नुपर्ने दिन रहेको छ।
वृष राशि।
जीवनसाथीसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। धैर्य एवं लगनशील बन्न सके ताकेको काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुने दिन हो। आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन छ।
मिथुन राशि।
घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। खिसीट्यौरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि।
नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सक्नुहुनेछ। भावना र मनको कुरा सेयर गर्ने कुनै साथी छ भने उसको निकटतालाई नगुमाउनुहोला। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। सामाजिक र राजनैतिक क्षेत्रको चासो समेत बढ्नेछ।
सिंह राशि।
नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि हात पार्न सकिनेछ।
कन्या राशि।
दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिएको छ। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई समेत तिखार्ने अवसर मिल्नेछ। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भने सचेत भई काम गर्नुहोला।
तुला राशि।
कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। एकोहोरिने तथा खिन्नता बढ्ने कमजोर समय छ। कुनै यात्राको कार्यक्रम छ भने पनि निराश रहनेछ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ मिल्ने देखिन्छ।
वृश्चिक राशि।
कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोला। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता हात पार्न सकिनेछ। जुनियर स्टाफ वा साथीसङ्गीसँगको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन पनि हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ।
धनु राशि।
दायित्व र जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको साथ पाइनेछ। पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ, त्यसैले आलस्य त्यागेर मेहनत गर्नुहोला। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। व्यक्तित्व विकासका दृष्टिले पनि राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा जीवनसाथीले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्।
मकर राशि।
सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यको समेत राम्रो साथ पाउनाले बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्ने देखिन्छ। धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ।
कुम्भ राशि।
सरकारी निकाय वा प्रशासनिक कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्नुहोला, नत्र झमेला आउने समय रहेको छ। करियर वा कामधन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नुहोला। पारिवारिक वातावरण सुखमय देखिएको छ।
मीन राशि।
सृजनशीलता र भावना प्रकट गर्ने राम्रो दिन छ। कलात्मक काम, साहित्य, सङ्गीत वा अभिनयतर्फ रुचि जाग्नेछ। पारिवारिक सम्बन्ध पनि सौहार्दपूर्ण रहनेछ। दाम्पत्य सुखको अनुभूत गर्न पाइनेछ। कुनै नयाँ ज्ञान वा कला सिक्न चाहनुहुन्छ भने आजको दिन उत्तम रहला। लेख्ने, बोल्ने र प्रस्तुति दिने अवसर समेत प्राप्त हुनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।